दर्शकबिन, पीडितको पक्षमा मुद्दा लडेका वकिलमाथि हातपात भएको छ, हातपात भएको छ, यहाँ हुलुज्जत भएको छ, हामी देख्न सक्छौँ। अधिवक्ता दिनेश त्रिपाठीमाथि हातपात भएको छ। रवि लामिछानेका समर्थक दिनेश त्रिपाठीमाथि यति बेला हातपात भइरहेको छ। दर्शकबिन, हातपात भएको छ। उहाँलाई सबै मिडियाको साथीहरू छेक। दर्शकबिन, यति बेला अधिवक्ता दिनेश त्रिपाठीमाथि हातपात भइरहेको छ। ए दाइ, ए दाइ, ए दाइ, त्यस्तो नगर्नु न। हामीले भिडियोमा कैद गरिरहेका छौँ। दर्शकबिन, यिनले हातपात गरेका छन्। दर्शकबिन, यति बेला अधिवक्ता दिनेश त्रिपाठीमाथि हातपात भएको छ। सुरक्षा टिम, सुरक्षा टिम, हामीले भिडियो कैद गरेका छौँ। हातपात गर्नेको हामीले भिडियो कैद गरेका छौँ। दर्शकबिन, यति बेला जिल्ला अदालत काठमाडौँमा जुन चाहिँ बहस जारी छ र फैसला आउने बेलामा अधिवक्ता दिनेश त्रिपाठी जो पीडितको पक्षमा बोल्नुभएको थियो, उहाँलाई यति बेला हातपात भएको छ। त्यो पनि जिल्ला अदालत परिसर बाहिर उहाँमाथि हातपात भएको छ। प्रहरीले सुरक्षा दिइरहेको छ। दर्शकबिन, हामी देख्न सक्छौँ यति बेला अधिवक्ता दिनेश त्रिपाठीमाथि हातपात भएको छ। पीडितको पक्षमा बोल्ने अधिवक्तामाथि यसरी हातपात भएको छ, त्यो पनि जिल्ला अदालत काठमाडौँ परिसरमा।
सर, यो भएपछि आज के दृश्य भन्नु सर?
यो भिडियो छ, सुरक्षित होइन।
प्रहरी प्रशासनले जसरी
दर्शकबिन,
देश सिद्ध्याउने गर्छ।
दर्शकबिन, यो जिल्ला अदालत काठमाडौँ परिसरमै हातपात भएको छ अधिवक्तामाथि। यो बाक्लो सुरक्षा घेराबीच अधिवक्तामाथि दिनदहाडै हातपातको स्थिति भएको छ। प्रहरीले सुरक्षा दिएर भर्खरै भित्र लगेको छ।